कति मैसेज करबे? स्टार्ट हो। तोरा मुँह पे एते खदिए खदिए केना भऽ गेलै?
खोजि खोजि के लऽ गेलै मुँह।
ल, आज हाम्रो दोस्रो दिन हो र दोस्रो दिनमा हामी आजको क्लासमा के गर्छु त सुन। यो क्लासमा के हो त मैले ठ्याक्कै लेख्छु, हेर्नुहोस् त यहाँ। बालेन हर्कभन्दा दोब्बर क्षमतावान हो। कति क्षमतावान हो त? दोब्बर क्षमतावान। ल, क्वेसन के हो त? यहाँ इफिसियन्सी रिलेटेड क्वेसन हो त। बालेन हर्कभन्दा दोब्बर क्षमतावान हो, यानि कि बालेनको पावर जति हो त्यसको आधी पावर कसलाई हो त? हर्कलाई हो। बालेन हर्कभन्दा दोब्बर क्षमतावान हो र यिनी दुवै मिलेर त्यो कुनै कार्य कति दिनमा गर्न सक्छ त? 12 दिनमा गर्न सक्छ। कति दिनमा त? 12 दिनमा गर्न सक्छ भने एक्ला एक्लै कति दिनमा गर्न सक्छ? यहाँ कतिजना व्यक्ति हो त? दुईजना व्यक्ति हो। व्यक्ति को को हो त? बालेन हो, अर्को व्यक्ति को हो त? हर्क हो। यहाँ क्षमतावान को हो त? बालेन हो। क्षमतावान को हो त? बालेन हो। जब क्षमतावान बालेन छ भने मान्ने कसलाई त? हर्कलाई मान्ने। कसलाई मान्ने? हर्कलाई। तपाईँ यहाँ हेर्नुहोस् त, मानौ मैले एज्युम गरिरहेको छु कुनै सङ्ख्या, मानौ हर्कले एक दिनमा एउटा चेयर बनाउँछ भने योभन्दा त दोब्बर क्षमतावान छ नि बालेन, त यसले एक दिनमा एउटा बनाउँछ भने बालेन कतिवटा बनाउँछ? दुईवटा बनाउँछ। यदि हर्कले दुईवटा बनाउँछ भने बालेन कतिवटा त? चारवटा। हर्कले तिनवटा भने बालेन कतिवटा त? छवटा। त मैले के भने त बालेनले एक दिनमा एउटा चेयर बनाउँछ भने हर्कले एक दिनमा कतिवटा त? एउटा चेयर बनाउँछ भने बालेनले एक दिनमा कतिवटा चेयर बनाउँछ? दुईवटा। यिनी दुवै मिलेर एक दिनमा कतिवटा चेयर बनाउँछ त? तिनवटा चेयर बनाउँछ। कतिवटा चेयर बनाउँछ? तिनवटा। र एक दिनमा तिनवटा चेयर बनाउँछ भने 12 दिनसम्म यिनीहरू लगातार काम गर्यो भने कतिवटा चेयर बनायो त? 36वटा चेयर बनायो। कतिवटा चेयर बनायो? 36वटा चेयर बनायो। बालेन हर्कभन्दा क्षमतावान हो त मैले माने हर्कलाई। हर्कले एक दिनमा एउटा चेयर बनाउँछ भने बालेनले एक दिनमा कतिवटा चेयर बनाउँछ? दुईवटा। अब यिनीहरू दुवैजना मिलेर एक दिनमा कतिवटा चेयर बनाउँछ त? तिनवटा चेयर बनाउँछ भने अब एक दिनमा तिनवटा चेयर बनाउँछ र यिनीहरूले कुनै काम कति दिनमा गर्न सक्छ? 12 दिनमा। त 12 दिन काम गर्छ भने जम्मा कतिवटा चेयर बनाउँछ त? 36वटा। अब यो 36वटा चेयर यिनीहरूले एक्ला एक्लै बनाउँछ भने कति कति दिन लाग्छ? हेर्नुहोस् त, 36वटा चेयर बनाउने हो, बालेनले एक दिनमा दुईवटा चेयर बनाउँछ भने बालेनलाई कति दिन लाग्छ त? 18 दिन। बालेनलाई कति दिन? 18 दिन। हर्कलाई कति दिन लाग्छ त? 36वटा चेयर बनाउने हो र एक दिनमा एउटा बनाउँछ भने कति दिन लाग्छ त? 36 दिन। यो क्वेसन रिलेटेड भयो के त? इफिसियन्सी रिलेटेड क्वेसन। तपाईँहरूले पनि गर्नु, ट्राई गर्नु। अब म यहाँ दोब्बर छ भने हेर्नुहोस्, क्षमतावानको कुरा गर्छ भने कमजोरलाई मान्ने, कमजोरको कुरा गर्छ भने क्षमतावानलाई मान्ने। अब म यहाँ के लेखिदिन्छु त? दोब्बर छ भने तपाईँलाई तेब्बर दिएँ, बनाउनु त ठ्याक्कै सेमै क्वेसन हो। बनाउनुहोस् त। तपाईँलाई 2 मिनटको समय हो। 2 मिनटमा बनाउन सफल हो कि होइन?
ल, अब म बनाउँछु। कतिजना व्यक्ति हो त? बालेन हो। त्यसपछि को हो त? हर्क हो। यहाँ क्षमतावान को हो त? बालेन हो। त म कसलाई मान्छु? हर्कलाई। हर्कले एक दिनमा मानव एउटा बनाउँछ भने बालेन योभन्दा त तेबर क्षमतावान हो। त बालेनले कतिवटा बनाउँछ त? 3वटा बनाउँछ। यी दुवै मिलेर एक दिनमा कतिवटा चेयर बनाउँछ? 4वटा चेयर बनाउँछ। एक दिनमा कतिवटा? 4वटा, दुवै मिलेर। किन दुवै मिलेर गरिरहेको छु त? यहाँ हेर्नु त, यिनीहरू दुवै मिलेर कुनै कार्य कति दिनमा त? 12 दिनमा गर्न सक्छ दुवै मिलेर। त्यही भएर यो दुवैलाई के गर्यो त? मिलायो र 4वटा बनायो। अब 4वटा चेयर बनाउँछ कति दिनमा? एक दिनमा 4वटा त 12 दिनमा कतिवटा चेयर बनाउँछ त? 48वटा चेयर बनाउँछ। अब भनेको छ एक्ला एक्लै काम गर्छ भने कति दिन लाग्छ त? हर बालेनले एक दिनमा कतिवटा चेयर? 48वटा चेयर बनाउँछ र एक दिनमा 3वटा चेयर बनाउँछ भने कति दिन लाग्छ त? 16 दिन लाग्छ। त्यस्तै नै 48वटा चेयर बनाउनु छ र हर्कले एक दिनमा एउटा बनाउँछ भने कति दिन लाग्छ त? 48 दिन लाग्छ। ल, यति मात्रै हो योमा। र लास्ट क्वेसन म तपाईँले दिइरहेको छु इफिसियन्सी रिलेटेड। ए चाहिँ बी भन्दा 25% बढी क्षमतावान हो। बीले कुनै कार्य 16 दिनमा गर्न सक्छ भने एले त्यही कार्य कति दिनमा गर्न सक्दछ? ल, ए चाहिँ के हो त? बी भन्दा 25% बढी क्षमतावान हो। को भन्दा? बी भन्दा। क्षमता कतिजना व्यक्ति हो? ए हो, अर्को को हो त? बी हो। अब ए चाहिँ बी भन्दा कति प्रतिशत? 25% बढी क्षमतावान हो। जब कुरा क्षमतावानको गर्छ भने कसलाई मान्ने? कमजोरलाई मान्ने। कमजोर को हो त? बी हो। बी कति प्रतिशत कमजोर हो त? 25%। 25% कमजोर हो भने बीले कुनै कार्य 16 दिनमा गर्छ भने एले त्यही कार्य कति दिनमा गर्छ? अब 25% कमजोर भनेको 25%को अर्थ कति भयो त? 25 भागा 100 भन्नाले कति आयो त? 1/4। अब नोट, यो कुरा याद राख्नुहोस्, यो जुन तलको जुन छ, यो तलको त्यो कसको हुन्छ त? कमजोर व्यक्तिको। त मानव कमजोर व्यक्तिले एक दिनमा 4वटा चेयर बनाउँछ भने बलियो मान्छेले कतिवटा बनाउँछ त? योभन्दा एक एक्स्ट्रा बनाउँछ, जुन माथिको छ नि त्यही एक्स्ट्रा बनाउँछ। त बलियो मान्छेले एक दिनमा कतिवटा चेयर बनाउँछ त? 5वटा चेयर बनाउँछ। कतिवटा चेयर? 5वटा। यहाँसम्म कुरा बुझौँ। यहाँ हेर्नुहोस् त, ए चाहिँ बी भन्दा के हो त? 25% बढी क्षमतावान हो। बीले कुनै कार्य 20 दिन यहाँ राखौँ त, 16लाई हटाउनुहोस् त, 20 दिन राखौँ त, कति दिन? 20 दिन राखौँ। 16ले हटाएर बीले कुनै कार्य 20 दिनमा गर्न सक्छन् भने एले त्यही कार्य कति दिनमा गर्न सक्छन्? अब यहाँ हेर्नुहोस् त, बी कति प्रतिशत हो त? 25% कमजोर हो। को भन्दा? ए भन्दा। 25% भन्नाले कति हो त? 25 भागा 100, कति काटेर कति आयो त? 1/4। बीले एक दिनमा कतिवटा चेयर बनाउँछ त? 4वटा चेयर बनाउँछ भने एले कतिवटा बनाउँछ त? योभन्दा एक एक्स्ट्रा बनाउँछ। कतिवटा बनाउँछ त? 5वटा बनाउँछ। अब यहाँ हेर्नुहोस् त, कुरा के भनेको त? बीले कुनै कार्य 20 दिनमा गर्छ। सुन्नुहोस्, एक दिनमा यसले 4वटा चेयर बनाउँछ र कति दिनसम्म कार्य गर्छ त? 20 दिनसम्म कार्य गर्छ भने समाप्त हुन्छ। जम्मा कतिवटा कार्य गर्नु हो त? 16 80वटा कार्य गर्नु। अब 80वटा मानव कार्य गर्नु, मानव 80वटा टेबलै बनाउनु हो, 80वटा टेबल बनाउनु छ र यसले एक दिनमा कतिवटा चेयर बनाउँछ त? 5वटा चेयर बनाउँछ भने यसलाई 80वटा चेयर बनाउन कति दिन लाग्छ त? 16 दिन। कति दिन? यसलाई 20 दिन लाग्छ भने यसलाई कति दिन त? 16 दिन। कुरा बुझ्नुमा आइरहेछ कि आइरहेको छैन? कमेन्ट गरौँ त, म हेरिरहेको छु तपाईँहरूको प्रतिक्रिया।
एकपल्ट फेरि रिपिट गरिदिनु सर।
ल, कुरा बुझ्नमा आइरहेछ कि आइरहेको छैन कुरा त्यो भनौँ त। कमेन्ट गर्नु है, नबुझेको खण्डमा के गर्ने त? कमेन्ट गर्नु। रिपिट हुन्छ, रिपिट हुँदै जान्छ, रिपिट हुँदै जान्छ, त्यसको तनाव छैन। फेरि अर्को क्वेसन हो, त्यसको के छ र? क्वेसन के आयो त? ए चाहिँ, मैले यहाँ ए लेखिरहेको छु, बी लेखेर आउँछ। ए चाहिँ बी भन्दा 50% बढी क्षमतावान हो, बढी क्षमतावान हो। यदि यिनी दुवै मिलेर कुनै कार्य 18 दिनमा गर्न सक्छ भने एक्ला एक्लै कति दिनमा गर्न सक्छ? कति दिनमा गर्न सक्दछन्? ल, यो क्वेसन हो हाम्रो, यसलाई बनाऊ त हामी। यो क्वेसन के हो त हाम्रो? ए चाहिँ बी भन्दा 50% बढी क्षमतावान हो। यिनी दुवै मिलेर कुनै कार्य 18 दिनमा गर्न सक्छ भने एक्ला एक्लै कति दिनमा गर्न सक्छ? कुरा हाम्रो यो हो। अब यो क्वेसन बनाउने बेलामा हामी के गर्छौँ सुन्नु। यहाँ हेर्नुहोस् त, कतिजना व्यक्ति हो? दुईजना व्यक्ति हो। को को हो? ए हो, अर्को को हो त? बी हो। कतिजना व्यक्ति? दुईजना व्यक्ति। को को हो? ए हो, अर्को को हो त? बी हो। अब यहाँ हेर्नुहोस् त, क्षमतावानको कुरा गर्छ भने कसलाई मान्ने त? कमजोरलाई मान्ने। कसलाई मान्ने? कमजोरलाई मान्ने। अब हेर्नुहोस्, कति प्रतिशत कमजोर छ बी? 50% कमजोर छ। कति पर्सेन्ट? 50% कमजोर छ। 50%को अर्थ कति आउँछ त? 15/100 भन्नाले कति आयो त? 1/2 आउँछ। कति आउँछ? 1/2 आउँछ। अब यहाँ हेर्नुहोस् त, यो तल जुन हुन्छ नि, यो तल जब कमजोरलाई मान्छु भने कमजोरको हुन्छ, मजबुतलाई मान्छु भने कसले हुन्छ त? बलियोको हुन्छ। त बीले एक दिनमा दुईवटा चेयर बनाउँछ भने यसले योभन्दा बढी बनाउँछ कि बनाउँदैन? बनाउँछ। योभन्दा बढी बनाउँछ भने कति बढी बनाउँछ? जुन माथि छ त्यही बढी बनाउँछ। त कति माथि आइरहेछ? एक। बीले एक दिनमा दुईवटा चेयर बनाउँछ भने यसले एक दिनमा कतिवटा चेयर बनाउँछ त? तीनवटा चेयर बनाउँछ। कतिवटा चेयर बनाउँछ? तीनवटा चेयर बनाउँछ। यी दुवै मिलेर एक दिनमा कतिवटा चेयर बनाउँछ त? पाँचवटा चेयर बनाउँछ। कतिवटा चेयर बनाउँछ? पाँचवटा। अब एक दिनमा पाँचवटा चेयर बनाउँछ र यो कार्य कति दिनमा समाप्त हुन्छ त? यो कार्य कति दिनमा समाप्त हुन्छ त? 18 दिनमा समाप्त हुन्छ। कति दिनमा? 18 दिनमा। त एक दिनमा पाँचवटा चेयर बनाउँछ र 18 दिनसम्म काम गर्छ भने कतिवटा चेयर बनाइसक्यो त? 90वटा चेयर बनाउनु छ। कतिवटा? 90वटा। अब क्वेसन हाम्रो के हो त? एक्ला एक्लै गर्दा कति दिनमा गर्न सक्छ? यदि यिनीहरूले एक्ला एक्लै काम गर्छ भने यो 90वटा चेयर कति दिनमा बन्छ? यहाँ छ चेयर बनाउने जम्मा 90वटा। यसले एक दिनमा कतिवटा चेयर बनाउँछ त? तीनवटा। त एक दिनमा तीनवटा बनाउँछ भने 90 दिनमा कतिवटा चेयर बनाउँछ त? सरी, 90वटा चेयर बनाउन कति दिन लाग्छ त? 30 दिन लाग्छ। त्यस्तै बीलाई 90वटा चेयर बनाउनु हो र एक दिनमा कतिवटा चेयर बनाउँछ त? दुईवटा चेयर बनाउँछ भने कति दिन लाग्छ त? 45 दिन। अहिले पनि बुझ्यौ कि रिपिट गर्नु पर्दैन कुरा के भन्नु त? अहिले पनि बुझ्यौ कि रिपिट गर्नु पर्दैन? ल ठिक हो। अब हामी नेक्स्ट कन्डिसनतर्फ गयौँ। नेक्स्ट कन्डिसन हाम्रो के हो त? यहाँ हेर्नुहोस् हुन्छ। कन्डिसन त्यही रिलेटेड हो। ए चाहिँ बी भन्दा तेब्बर क्षमतावान हो। कस्तो क्षमतावान हो? तेब्बर क्षमतावान हो। यो एमभिभिआई क्वेसन हो। तेब्बर क्षमतावान हो।
हो। एलाई कुनै कार्य समाप्त गर्न बी भन्दा 40 दिन कम लाग्छ भने यिनीहरू सँगै कार्य गर्दा उक्त काम कति दिनमा गर्न सक्छ? ल, अब क्वेसन हाम्रो यो राम्ररी पढौँ कि यो एक्जाम भिभिआई क्वेसन हो। यो क्वेसन के हो त? ए चाहिँ बी भन्दा तेबर क्षमतावान हो। ए बी भन्दा कस्तो क्षमतावान हो त? तेबर क्षमतावान हो। एलाई कुनै कार्य समाप्त गर्न बी भन्दा 40 दिन कम लाग्छ भने यिनीहरूले सँगै कार्य गर्दा उक्त काम कति दिनमा गर्न सक्छ? अब यहाँ मेरो मलाई भन्नुहोस् त, क्षमतावान व्यक्तिलाई काम गर्न बढी दिन लाग्छ कि कम दिन लाग्छ? मानौ म एक दिनमा दुईवटा चेयर बनाउँछु र एकजना एक दिनमा एउटै चेयर बनाउँछ, त मलाई 10वटा चेयर बनाउन कति दिन लाग्छ? 5 दिन मात्र। तर जसले एक दिनमा एकवटा चेयर बनाइरहेछ त्यसलाई कति दिन लाग्छ? 10 दिन लाग्छ। कुरा के बुझ्यौ त हामीले? जो क्षमतावान छ त्यसलाई काम गर्न थोरै दिन लाग्छ र जो कमजोर छ त्यसलाई काम गर्न कति दिन लाग्छ त? धेरै दिन लाग्छ। तब यहाँ मानौ त, हामी दिन मानौ त, किनकि हेरौँ त, यसलाई दिन किन मान्नु पर्यो त्यो कुरा हेरौँ। अघिसम्म एफिसियन्सी मानिरहेको थियो, यसमा दिन किन मान्नु पर्यो त? हेर्नुहोस्, यहाँ के भनेको हो त? एलाई कुनै कार्य समाप्त गर्न बी भन्दा कति दिन लाग्छ कम त? 40 दिन कम लाग्छ। भन्नाले कुरा त बुझ्नु पर्यो कि परेन? एले कति दिनमा गर्न सक्छ र बीले कति दिनमा गर्न सक्छ। अब त्यसपछि के भन्यो त? यिनीहरूले सँगै कार्य गर्दा काम कति दिनमा समाप्त हुन्छ त? यहाँ क्वेसन के हो त? हेर्नुहोस्, एल हो, अर्को को हो त? बी हो। त मानौ एले कुनै काम एक्स दिनमा गर्छ भने ए त योभन्दा तेबर क्षमता मान्छ नि त। जति दिन एलाई लाग्छ त्यसको 3 गुणा दिन कसलाई लाग्छ त? बीलाई लाग्छ। त बीलाई कति दिन लाग्छ त? 3x दिन लाग्छ। कति दिन लाग्छ? 3x दिन लाग्छ। मैले आफ्नो मनबाट लिएँ। एलाई एक्स दिन लाग्छ भने बीलाई कति दिन लाग्छ त? 3x दिन लाग्छ। कति दिन लाग्छ? 3x दिन लाग्छ। एलाई एक्स दिन लाग्छ भने बीलाई कति दिन लाग्छ? 3x दिन लाग्छ। किन? किनकि जो बलियो हुन्छ त्यसलाई थोरै दिन लाग्छ काम गर्नमा, जो कमजोर हुन्छ त्यसलाई धेरै दिन लाग्छ काम गर्नमा। त यहाँ कति दिन बढी लागिरहेछ बीलाई त? 3 गुणा दिन बढी लागिरहेछ। यसले कुनै काम एक्स दिनमा गर्छ भने बीले कति दिनमा गर्छ त? 3x दिनमा गर्छ। अब प्रश्न के भन्यो त? एल बी भन्दा एले 40 दिन अगाडि नै काम गर्न सक्छ। यानि कि हेर्नुहोस् त, मानौ तपाईँसँग 100 रुपियाँ हो र तपाईँ दुई दिदी बहिनीमा चाहिँ तपाईँको बुवाले पैसा बाँड्नको लागि दिए, त भन्यो कि कान्छी बहिनीलाई 40 दियो भने ठुली बहिनीलाई कति मिल्छ त? ठुली बहिनीलाई कति मिल्छ त? 60। त यो 60 कसरी आयो भनेको अर्थ के हो त? यो जुन जम्मा पैसा थियो त्योबाट के गर्यो त? कान्छीलाई जति दिन्छ त्यो घटायो भने क आयो त? ठुलीको आयो। त्यही सन्दर्भ हो, बीलाई 3x दिन लाग्छ र एलाई एक्स दिन लाग्छ। बीलाई कति दिन? 3x दिन लाग्छ र एलाई कति दिन लाग्छ त? 3x दिन लाग्छ। अब हेर्नुहोस्, अब एले बी भन्दा 40 दिन अगाडि काम गर्छ भन्नाले B minus A equal to कति दिन त? B minus A equal to कति दिन त? 40 दिन अगाडि काम गर्छ। यानि कि बीलाई जति दिन लाग्छ नि त्योबाट एको दिन घटाउँछु भने 40 दिन आउँछ। त B minus A equal to कति दिन त? 40। यानि कि 3x minus x equal to कति दिन त? 40 days. 2x equal to कति डेज त? 40 डेज। एक्स इक्वल टु कति डेज त? 20 डेज। यानि कि एले कुनै काम कति दिनमा गर्न सक्छ त? 20 दिनमा गर्न सक्छ भने बीले त्यही काम कति दिनमा गर्छ त? 60 दिनमा गर्छ। कुरा यो आयो। एले कुनै काम कति दिनमा गर्छ त? एक्स 20 दिनमा गर्छ भने बीलाई कति दिन लाग्छ त? 60 दिन लाग्छ। अब क्वेसन, अब त हाम्रो क्वेसन इजी भयो नि त। यिनीहरू दुवैसँगै कार्य गर्दा सो कार्य कति दिनमा हुन्छ त? अब के भनिरहेको छ त? सोधेको के हो त? ए प्लस बीले सँगै कार्य गर्दा यो कार्य कति दिनमा हुन्छ?
ए प्लस बीले सँगै कार्य गर्दा यो कार्य कति दिनमा हुन्छ? क्वेसन हाम्रो त्यो हो। भन्नाले 20 एका 20, 20 दुया 60, यानि कि 20 दुया 60, 60 एका 60 जम्मा कतिवटा चेयर बनाउनु छ त? 60वटा चेयर बनाउनु। अब जो नयाँ आएको होला, जसले पहिलो क्लास गरेको छैन, त्यसलाई यो बाउन्स हुन्छ। यो फेरि म यो कुन मेथड बनाइरहेको छु त? म यो मेथड नबनाएर अर्कै बनाइदिन्छु ल। यसलाई कति दिन लाग्छ त? यसलाई कति दिन लाग्छ त? 20 दिन लाग्छ भने बीलाई कति दिन लाग्छ त? 60 दिन लाग्छ। यो कहाँबाट आयो? एक्स इक्वल टु 20 भयो भने थ्री एक्स इक्वल टु कति आयो त? 60 भयो। अब यो दुवैको एलसिएम कति आयो त? 60 आयो। यहाँ हेर्नुहोस् त, यसले 60वटा चेयर 20 दिनमा बनाउँछ भने एक दिनमा कतिवटा चेयर बनाउँछ त? 3वटा चेयर बनाउँछ। बीले 60वटा चेयर 60 दिनमा बनाउँछ भने यसलाई बीले एक दिनमा कतिवटा चेयर बनाउँछ त? एउटा चेयर बनाउँछ। यिनी दुवै, यहाँ क्वेसन के मागेको हो त? यो दुवै मिलेर त, दुवै मिलाउनुहोस् त, यो दुवै मिलेर एक दिनमा कतिवटा चेयर बनाउँछ त? 4वटा चेयर बनाउँछ। अब 60वटा चेयर बनाउनु छ र एक दिनमा 4वटा चेयर बनाउँछ भने यो कार्य कति दिनमा समाप्त हुन्छ त? 15 डेजमा समाप्त हुन्छ। कति डेजमा? 15 डेजमा समाप्त हुन्छ। कुरा बुझ्नमा आयो यो कि आएन? 60 डेज भएन बाबु, 15 डेजमा समाप्त हुन्छ। कति डेजमा? 15 डेजमा। कुरा बुझेनौ? बुझ्यो भने बनाऊ, बुझेन भने फेरि क्वेसन दिइरहेको छु म। बुझेन भने फेरि पनि क्वेसन हो, यही क्वेसन हो। म अलि यसलाई चेन्ज मात्रै गरिरहेको छु। म यसमा के लेखिदिन्छु त? दोब्बर। के लेख्छु त? दोब्बर। यहाँ कति के लेख्छु त? 20। अब बनाउनुहोस् त, तपाईँ ट्राई गर्नुहोस् त 2 मिनट। 40को ठाउँमा 20, तेब्बरको ठाउँमा मात्रै मैले के राखेँ त? दोब्बर। बनाउनु पर्यो शिवानी ठाकुर, यस सर भन्नु परेन, बनाउनु पर्यो। मैले क्वेसन के राखेको छु त? ए चाहिँ बी भन्दा दोबर क्षमतावान हो। एलाई कुनै कार्य समाप्त गर्न बी भन्दा 20 दिन कम लाग्छ भन्ने यिनी दुवै सँगै कार्य गर्दा कति दिन लाग्छ? फेरि पनि त्यही कुरा, कतिजना व्यक्ति हो त? दुईजना व्यक्ति हो। कतिजना व्यक्ति हो? दुईजना व्यक्ति हो। को हो त? ए हो। त्यसपछि को हो त? बी हो। अब यहाँ हेर्नुहोस् त, मैले के भनेको छु त? ए बी भन्दा तेबर क्षमतावान हो। मानव ए कुनै काम एक्स दिनमा गर्छ भने, दोबर हो सरी, मानव कुनै काम एले एक्स दिनमा गर्छ भने बीले कति दिनमा गर्छ त? टु एक्स दिनमा गर्छ। किन टु एक्स लिए? किनकि यहाँ हेर्नुहोस् त, यहाँ क्वेसनले के भनेको हो त? ए बी भन्दा कति क्षमता, कस्तो क्षमतावान छ त? दोबर क्षमतावान हो, त टु एक्स दिन लिए। अब हेर्नुहोस् त, क्वेसन अरू के भनेछ त? बी छ नि, एलाई ए जुन बी भन्दा 20 दिन अगाडि काम गर्छ, यानि कि B minus A equal to कति डेज त? 40 डेज। अब बीले कति दिनमा काम गर्छ त? टु एक्स दिनमा काम गर्छ। एले कति दिनमा काम गर्छ त? एक्स दिनमा काम गर्छ। कति आयो त? 40 डेज। एक्स इक्वल टु कति आयो त? एक्स इक्वल टु कति आयो त? 40, सरी 20 दिन लिएपछि, हाँ 20 डेज लिएपछि 20 डेज। एक्स इक्वल टु कति आयो त? 20। एक्स इक्वल टु 20 आयो भने यसले हेर्नुहोस्, एक्स इक्वल टु 20 आयो, एले कुनै काम कति दिनमा गर्छ त? अब क्वेसन यो बन्यो, एले एउटा कार्य 20 दिनमा गर्छ र बीले त्यही कार्य कति दिनमा गर्छ त? 40 दिनमा गर्छ भने यिनीहरू सँगै कार्य गर्दा कति दिनमा हुन्छ? अब सँगै कार्य गर्दा भनेको कति दिन आयो त? 40। एलसिएम यसको कति हो त? 40 हो। अब यहाँ हेर्नुहोस् त, एले 40वटा चेयर बनाउन, एलाई 40वटा चेयर बनाउन 20 दिन लाग्छ भने एउटा चेयर बनाउन कति दिन लाग्छ? 2 दिन लाग्छ। त्यस्तै बीलाई 40वटा चेयर बनाउन 40 दिन लाग्छ भने एउटा चेयर बनाउन कति दिन लाग्छ त? 1 दिन लाग्छ। यिनीहरू दुवै मिलेर एक दिनमा। अब क्वेसन हाम्रो के भनेको हो त? यिनीहरू दुवै, क्वेसन के हो त? यिनीहरू सँगै कार्य गर्दा, सँगैको अर्थ के हो त? ए प्लस बी मिलेर सँगै कार्य गर्दा उक्त काम कति दिनमा हुन्छ भने सँगै कार्य गर्दा एक दिनमा कतिवटा चेयर बन्छ त? 3वटा बन्छ। अब जम्मा चेयर कतिवटा बनाउने हो त? 40वटा चेयर बनाउने हो र एक दिनमा 3वटा चेयर बन्छ भने कति दिन लाग्छ त? 13 1 बाई 3 दिन लाग्छ। कति दिन लाग्छ? 13 1/3 दिन लाग्छ। कुरा अब बुझ्यो कि बुझेनौ त्यो कुरा कमेन्ट गरौँ त। कुरा अब बुझ्यो कि बुझेन? कमेन्ट गर्नु त। ल बुझ्यो भने धन्यवाद। फेरि अर्को क्वेसन हाम्रो आयो। आज यस्तो रिलेटेड क्वेसनहरू पुरै गर्ने हामी, यस्तो रिलेटेड क्वेसन पुरैको पुरै गर्ने हामी आज। के कस्तो क्लास राम्रो लागिरहेको छ कि छैन त्यो कुरा भनौँ त। क्लास मन पर्यो भने भन्नुहोस् त, के कस्तो लाग्यो क्लास तपाईँले? क्लास कस्तो लाग्यो? क्लास कस्तो लाग्योमा यस सर एन्सर हुनु पर्यो र क्लास राम्रो लागिरहेछ? खोइ त कमेन्ट गरेको? क्लास मन परिरहेछ? ल अर्को कुरा गरौँ त हामी। अब दिन बिराउने क्वेसनहरू आउँछ हाम्रो कि यसले यति दिन बिराएर काम गर्छ, यसले त्यति दिन बिराएर काम गर्छ। त्यो क्वेसन हेरौँ त हामी। आउने क्वेसनहरूमा चर्चा गर्छु कि सटिक जति पढाइदिन्छु त्यो क्वेसनहरू नोट गरेर राख्नुहोस्। ल एले कुनै काम 10 दिनमा गर्न सक्छ। कति दिनमा? 10 दिनमा। र बीले त्यही काम 15 दिनमा गर्न सक्छ। 15 दिनमा गर्न सक्छ। यिनीहरूले पालो बिराएर कार्य गर्दा उक्त कार्य कति दिनमा पुरा हुन्छ? फेरि पनि क्वेसन हाम्रो आयो, एकदम नौलो प्रश्न, एकदम राम्रो प्रश्न, एकदम एमबिबिए प्रश्न, यो रिटेनमा सोध्ने नै सोध्ने प्रश्न। ल क्वेसन के हो हाम्रो त सुन्नुहोस् त। एले कुनै काम कति दिनमा गर्न सक्छ त? 10 दिनमा गर्न सक्छ। र बीले त्यही काम कति दिनमा गर्न सक्छ त? 15 दिनमा गर्न सक्छ। अब यिनीहरूले पालो बिराएर कार्य गर्दा उक्त कार्य कति दिनमा हुन सक्छ? कुरा त्यो हो के। अब पालो बिराउनुको अर्थ के छ त? पहिलो अब हेर्नुहोस्, मानौ यहाँ लेखेको हुन्छ, मानौ पहिलो दिन एले गर्यो भने दोस्रो दिन कसले गर्छ त? बीले। फेरि एले गर्यो भने चौथो दिनको त बीले। फेरि एले गर्यो भने पाँचौँ दिन केले गर्छ त? बीले। यानि कि एक दिन एउटाले गर्यो भने अर्को दिन अर्कोले गर्छ, त्यसलाई के भन्छ त? पालो बिराउने। पालो बिराएर कार्य गर्दछन्। अब यहाँ एउटा अझै जोडिदिन्छु म, कार्यको सुरुवात एले गर्दा। अब यहाँबाट लेख्नुहोस् त क्वेसन, मैले अलि जोड दिएँ यसमा। एले कुनै काम 10 दिनमा गर्न सक्छन्, बीले त्यही काम 15 दिनमा गर्न सक्छन्। यिनीहरूले पालो बिराएर कार्य गर्दछन् र कार्यको सुरुवात एले गर्दा उक्त काम कति दिनमा गर्छन् भन्नाले के बुझ्यौ त हामीले? एले कुनै काम 10 दिनमा गर्छ, बीले त्यही काम 15 दिनमा गर्छ। कार्यको सुरुवात केले गर्छ त? एले गर्छ। कार्यको सुरुवात केले गर्छ त? एले गर्छ। र यिनीहरूले पालो बिराएर काम गर्छ। यानि कि पहिलो दिन एले गर्यो भने दोस्रो दिन कसले त? बीले। फेरि तेस्रो दिन एले गर्यो भने चौथो दिन कसले त? बीले। फेरि एले गर्यो भने पाँचौँ दिन को त? छठो दिनको त बीले। यसलाई के भन्छ? पालो बिराउनु पर्छ भनिरहेको छ। ओके, यसरी काम गर्छ भने यो काम कति दिनमा समाप्त हुन्छ? हेर्नुहोस्, काममा तिनवटा कुरा एकदम आवश्यक हो। कुरा के हो त? यो कुरा हामीलाई थाहा छ। के हो त? Work, day, efficiency. हामीलाई काम गर्नको लागि पहिला काम हुन्छ, कति काम हो त्यसको लागि डे हुन्छ, त्यसपछि के हुन्छ त? प्रत्येक दिन हामी कति कार्य गर्छौँ। यानि कि हामीले जब डे चाहिन्छ भने वर्क भागा इफिसियन्सी, जब इफिसियन्सी चाहिन्छ भने वर्क भागा डे, जब वर्क चाहिन्छ भने के हुन्छ त? डे इन्टु इफिसियन्सी। कुरा यो हो। अब म के गर्छु त सुन्नुहोस् त, एले कुनै काम 10 दिनमा र बीले त्यही काम 15 दिनमा गर्न सक्छ। अब हेर्नुहोस्, एले कति दिनमा त? 10 दिनमा गर्छ, बीले कति दिनमा त? 15 दिनमा गर्छ। अब यिनीहरूले सँगै कार्य गर्दै काम, अब यसको एलसिएम कति आयो त? जम्मा कति आयो त? 30। अब यहाँ हेर्नुहोस् त, जम्मा कतिवटा चेयर बनाउने हो? 30वटा चेयर बनाउने हो। र एले एक दिनमा कतिवटा चेयर सुन्नुहोस्, 30वटा चेयर बनाउन एले 10 दिन लाग्छ भने एक दिनमा कतिवटा चेयर बनाउँछ त? 3वटा चेयर बनाउँछ। 30वटा चेयर बनाउन बीलाई 15 दिन लाग्छ भने बीले एक दिनमा कतिवटा चेयर बनाउँछ त? 2वटा चेयर बनाउँछ। अब हामीलाई थाहा चल्यो, थाहा के पायौँ हामीले त? एले एक दिनमा 3वटा चेयर बनाउँछ, बीले एक दिनमा कतिवटा चेयर बनाउँछ त? 2वटा चेयर बनाउँछ। र यिनीहरूले पालो बिराएर चेयर बनाउँछ। अन्नाले कतिवटा जम्मा चेयर बनाउने हो त? 30वटा जम्मा चेयर बनाउने हो। र कार्यको सुरुवात कसले गर्छ त? एले गर्छ। त पहिलो दिन एले गर्यो, त एले गर्छ भने कतिवटा चेयर बनाउँछ? 3वटा चेयर बनाउँछ। दोस्रो दिन कसले गर्यो त? बीले गर्यो। कतिवटा चेयर बनाउँछ त? 2वटा। फेरि कसले गर्छ त? अब एले कतिवटा चेयर बनायो? 3वटा। फेरि कसले गर्छ त? बीले कतिवटा चेयर बनाउँछ? 2वटा। यानि कि 1-2 दिनमा कतिवटा चेयर बन्छ? 5वटा। 4 दिनमा कतिवटा चेयर त? फेरि 5वटा, फेरि 3, फेरि 2, यस्तै जोड्दै जोड्दै कहाँसम्म जाने त? 30वटा चेयरसम्म जाने। फेरि 3, फेरि 2, फेरि 3, फेरि 2, अनि त 5, 10, 15, 20, 25, फेरि 3, फेरि 2, 30वटा चेयर भयो कि भएन? कति दिन लाग्यो त? 2, 4, 6, 8, 10, 12। यो कार्य कति दिनमा समाप्त भयो त? 12 डेजमा समाप्त भयो। कति डेजमा समाप्त भयो त? 12 डेजमा। यो कुरा बुझ्नमा आयो कि आएन? त्यो कुरा मलाई भन्नुहोस् त। यो कुरा बुझ्नमा आयो कि आएन मेरो प्यारो विद्यार्थीहरूलाई? यो कुरा बुझ्नमा आयो भने अब सुन्नुहोस् म के भनिरहेको छु त, तपाईँले प्र्याक्टिस गर्नु हो। म यहाँ क्वेसन दिन्छु, सटिक बनाउनु, तपाईँ फटाकै बनाऊ ल। यहाँ मैले गरिदिएँ एउटामा 15 दिन, अर्को राखिदिएँ त म 20 दिन। ल यो बनाऊ त, एउटामा 15 दिन, अर्कोमा 20 दिन। फ्याट फ्याट बनाऊ त, फ्याट फ्याट। बनाउनु पर्ने तपाईँले हो। 30 कहाँबाट आयो त्यो बुझेनौ भाइ? यो त एलसिएम लियो मेरो राजा, एलसिएम मेथडबाट बनाउँछु म। 30 र 15 हेर्नुहोस् त, यहाँ यसको एलसिएम लिनु त 5ले यसमा भाग गर्छु, 5 दुना 10, 5 तिया 15। एलसिएम बराबर के हुन्छ त? सबै सङ्ख्याको मल्टिपल फ्याक्टरको। अब 5 गुणा 2 गुणा 3 गर्यो भने कति आयो त? 30। हरेकमा एलसिएम लिइरहेको छु राजा। 5 दुना 10 तिया 30। एलसिएम मेथड बनाइरहेको छु, पहिलो क्लास गरेको होइन भाइले, मैले कुरा बुझिसकेँ। खोइ त कसैले बनाएको? खोइ त कसैले बनाएको? अब म नै बनाउँछु ल। यसले कति दिनमा बनाउँछ त? यसले कति दिनमा गर्छ त? 15 दिनमा। बीले कति दिनमा त? 20 दिनमा। बीले कति दिनमा त? 20 दिनमा। कति आयो एलसिएम त? 60। अब हेर्नुहोस् त, 60वटा चेयर बनाउन यसलाई 15 दिन लाग्छ भने एक दिनमा कतिवटा चेयर बनाउँछ? 4 दिन। 60वटा चेयर बनाउन बीलाई 20 दिन लाग्छ भने एक दिनमा कतिवटा चेयर बनाउँछ त? 3 दिन। यो कार्यको सुरुवात कसले गर्छ त? कार्यको सुरुवात एले गर्छ भने यो कार्य कति दिनमा समाप्त हुन्छ त? हेर्नुहोस् त, पहिलो दिन एले गर्यो, दोस्रो दिन बीले, फेरि एले, फेरि कसले त? बीले। पहिलो दिन एले गर्यो भने कतिवटा चेयर बनायो? 4वटा। बीले दोस्रो दिन गर्यो भने कतिवटा बनायो त? 3वटा। अब हेर्नुहोस् त, जम्मा कतिवटा चेयर बन्यो त? 2 दिनमा कतिवटा? 7वटा। यानि कि 2 दिनमा कतिवटा चेयर त? 7वटा। हामीलाई पुग्नु कहाँ छ त? 60 को नजिक। त्यसमा कतिले गुणा गर्छु त 60 को नजिक आउँछ त? 8ले गुणा गर्छु त। कतिले त? 8ले। 8ले गुणा गर्छु त पुग्छ।
यहाँ पनि कतिले गुणा हुन्छ त? 8ले। 16 दिनसम्म कतिवटा चेयर बनिसक्यो हो त? 56वटा चेयर बनिसकेको। कति दिनसम्म त? 16 दिनमा कतिवटा चेयर? 56वटा। अब कार्य कसले गर्न आउँछ त? एले। एले एक दिन अझै काम गर्छ भने यहाँ कतिवटा चेयर बन्छ त? 4वटा।